समितिका अध्यक्ष, जिल्ला समन्वय प्रमुख बाबुराम विश्वकर्माज्यू, गण्डकी प्रदेश सभाका मान्य सदस्यज्यू, जिल्ला समन्वयका उपप्रमुख, जिल्ला समन्वयका अधिकृत र अन्य सदस्य साथीहरू, अब आठवटै पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृतजीहरू र अन्य राष्ट्रसेवक कर्मचारी मित्र साथीहरू र उपस्थित पत्रकार मित्रहरू, यो समीक्षा भनेको राम्रो चिज हो।
त्यहाँ किताब राखेन, सबै लेखेको छु, त्यो त दिइहाल्छु म। म आउँछु।
वास्तवमा यो समीक्षा गर्नु जरुरी छ। यो राज्यको सम्पत्तिलाई मात्रै होइन, आफैले आफैलाई पनि वर्षमा एकचोटि समीक्षा गर्नु जरुरी छ। यो आफूलाई सच्चिनको निम्ति एउटा माध्यम, एउटा बाटो यो विज्ञानले पनि भन्छ। र मैले अलिक धेरै लामो कुरा गर्दिनँ। यो समीक्षामा सबभन्दा पहिला कुरा यो दुईटा तहका, दुईटा निकायबाट आएका हामी छौँ। एक पक्ष जनताबाट निर्वाचित भएका जनप्रतिनिधि छौँ र एउटा निकायबाट राज्यले विश्वास गरेर पठाएको राष्ट्रसेवक कर्मचारीको बिचमा र जनप्रतिनिधिको बिचमा त्यो स्थानीय तहको समस्या के हो त्यसको पहिचान गरेर र जनताको भावना र जनताले भोगिआएको समस्यालाई समाधान कसरी गर्न सकिन्छ भनेर राज्यलाई दुवै थरीकाबाट पत्याएका, विश्वास गरेकाले हामी जिम्मेवारीपूर्वक छौँ। यो हामी 5 वर्षका निम्ति, जागिर खाँदाका निम्ति मात्रै होइन। हामीले त्यो समस्यालाई पहिचान गरेर जनताको भावना मनभित्र पसेर त्यो समस्यालाई समाधान गर्न सक्यौँ भने त एकपटक मात्रै तपाईँले त्यो काम गरे हुन्छ, त्यो सदाको निम्ति एउटा इतिहास बन्छ। त्यो इतिहास बन्ने कुरामा तपाईँ यो संसारमा नरहे पनि त्यो समाजले, यो राज्यले, त्यहाँको चाहिँ जनताले सधैँ सम्झन्छ। यो हामीले गर्नुपर्ने। त्यसो भएको हुनाले यो दुईटा जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीको बिचमा हामी एउटा नङ र मासीको सम्बन्ध कायम गरेर जनताका समस्यालाई समाधान गर्ने कुरा र राज्यको सम्पत्तिलाई, राज्यको रकमलाई, राज्यको पैसालाई एउटा परिणाम आउने गरी हामी जानु जरुरी छ, पहिला कुरा। अब समीक्षा हेरियो, वर्ष दिनको समीक्षा हेरियो स्थानीय तहको आठवटै पालिकाको। अब यो 6-6 महिना लगाएर यो समीक्षा गर्नु जरुरी छैन। तपाईँले बजेट प्रस्तुत गरिसकेपछि एक महिनापछि त गरिहाल्नुहोस् न, सिद्धि हो। जे कुरा गर्ने थियो, खचाखच गर्नुपर्ने थियो, लामो ठुलो जुन खालको बजेट त्यहाँ छिराउनु पर्ने थियो, रातो किताबमा छिरिसक्यो, पास भइसक्यो, अब यसलाई ब्रेक किन गरिरहने? एक महिना डेढ महिनापछि गरिहाल्नुहोस् न समीक्षा। यो 6-6 महिना कुर्नै पर्दैन। यो त जनता कहाँ जाने, मिडियामा गएर यसले राम्रो असल निर्णयहरू, असल योजनाहरू पास गरेछ अरे भन्ने कुरा जनताले पाउने कुरा हो नि त। यो 6-6 महिना ब्रेक गर्नै पर्दैन। 6 महिनापछि बल्ल तपाईँले समीक्षाको अब सम्प्रेषण गर्नुभयो, जनताले अब अर्को वर्ष बल्ल थाहा पाउने होला 6 महिनापछि। यो गरेको अर्थ त भएन। त्यही भएर यसलाई छिटो गर्ने कुरामा मेरो सुझाव मात्र है फेरि यहाँहरूलाई। अब पहिलो कुरा, अब पहिलो कुरा त अझै यो धेरै बेरुजु आयो, यो बेरुजुलाई चाहिँ नै घटाउने काम चाहिँ गर्नुपर्छ है। यो वर्षै पछि यो बेरुजु थपिएर गएर यो राम्रो चाहिँ हुँदैन, यसले राम्रो परिणाम चाहिँ ल्याउँदैन वास्तवमा। यो राम्रो चिज होइन बेरुजु भनेको। कसैले बेरुजु गरेर छोडेर गएको छ भने पनि तपाईँले त्यसलाई फरफार गरिदिनुहोस् न। तपाईँको पालामा बेरुजु थियो, म आएपछि मेरो पालामा यहाँ सबै मैले फरफार गरेँ, फर्स्युट गरेँ भन्ने कुराको एउटा नाम कमाउने कुरा त राम्रो कुरा हो नि त। हामीले गर्ने नै त्यही हो नि त। एउटाले थुपारेर गयो, त्यही माथि अर्को थुपारेपछि त मगरले जाने झन् चुलो आउने हो, त्यही होइन त। यसलाई न्यून गर्ने कुरामा, कम गर्ने कुरामा अब यसलाई कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले यसलाई गर्नु पर्यो। अर्को यो हामीले जति पनि परिणाम ल्याउने काम गरेका छौँ नि, थोरैबाट धेरै परिणाम ल्याउने कुरामा अथवा थोरै रकमले पनि धेरै राम्रो जनताको मन छुने काम योजना ल्याइयो भन्ने छ नि, जेसुकै गरे पनि हामीले गरेको विनियोजन गरेको रकमको परिणाम आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले गरेको कामलाई समयमै त्यसलाई सार्वजनिक सुनाइ गर्नुहोस्। तपाईँले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसको तपाईँलाई फिडब्याक आउँछ, तपाईँलाई सुझाव आउँछ, सल्लाह आउँछ के त्यो सार्वजनिक सुनाइ गर्नु जरुरी छ। अहिले त धेरै ठुलो कुरो पनि छ नि त, हामी त दलीय व्यवस्थामा छौँ नि। दलीय व्यवस्थामा एउटा दलको नेता फल्ना हो भनेपछि ल आज यो पालिकाको सार्वजनिक सुनाइ छ, दलको प्रतिनिधि पठाइदिनुहोस् भनेपछि दलका मान्छे त्यहाँ भाषण गर्न पाइन्छ भनेर दौडेर आउँछन् हेर्नुहोस्, अनि उसले भाषण ठोक्छ, तपाईँले सुनाइदिनुपर्छ, अनि दलका नेताले भाषण ठोक्छ। हामी जस्ता मान्छेले हेर्नुहोस्, कसैले राम्रै ठोक्छन्, कसैले राम्रै सुझाव दिन्छन्, कसैले चाहिँ नि आफू सत्तामा जान नपाएको हुनाले पड्किएर बोलेर धित मरेर केही समयको निम्ति आराम गर्नका निम्ति खलास भएर गए जस्तो चाहिँ उनले गरेर गर्छन्। तर यो सार्वजनिक गर्नुपर्ने चाहिँ नि छ। अर्को यो स्थानीय तहमा यो खरिद गरिएका साधनहरू, सवारी साधनहरू, यसलाई ठिकै पनि मान्नुपर्छ। अलि बेसी मात्रामा यो खरिद हो, आवश्यकता अनुसारले गरौँ न। कतिपय ठाउँमा मैले देखेकै छु, त्यो सुनाइ पनि हामीले सुनेको, जनप्रतिनिधि साथीहरू पालिकाको गाडीमा पनि चढ्नु भएको छैन। पालिकाको भन्दा स्ट्यान्डर्ड छ नि त उहाँको हाई लेभलै अर्को आम्दानीको स्रोतबाट, उसको उहाँ आफ्नै निजी सम्पत्तिको स्रोतबाट ऊ चढ्न मान्दैन, चढ्या पनि छैन। तर उनको नाउँमा किन्ने पनि व्यवस्था हामीले गरेका छौँ। किन भन्दा वडा अध्यक्षलाई, मेयरलाई, उपमेयरलाई भन्ने हिसाबले पनि त्यो गरेका छौँ नि। त्यो आवश्यकता अनुसार आवश्यकताले मात्रै किन्ने कुरामा पनि सोच हामीले चाहिँ गर्नुपर्छ। त्यो एउटा कुरा। अर्को यो हामी जिम्मेवार निकायमा बसेपछि हामी जवाबदेही हुनुपर्छ। जवाबदेही हुन सकेन भने आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, हामीले अधिकारका धेरै कुरा गर्छौँ तर आफ्नो कर्तव्य के हो भन्ने कुरा हामी बिर्सन्छौँ क्या। त्यस भएको हुनाले हामी जवाबदेहिता जहाँ पनि हामी हुनुपर्छ त्यो कुरा। र अन्तिममा अब यो जति पनि पालिकाहरूले, स्थानीय तहको सरकारले यो 5 वर्षभन्दा अगाडि नै गरेको अध्यादेश जति छ त्यसलाई पुरा भएको छ भने त्यसलाई फेरि नयाँ रिन्यू गर्ने कुरामा फेरि सोचका साथ जानुपर्छ। त्यो हामीले एउटा मास्टर प्लानिङ, एउटा योजना गर्न सकिएन भने हामीले जुनसुकै जतिसुकै योजना छनौट गरे पनि त्यो राम्रो चाहिँ हुँदैन। त्यसो भएको हुनाले हामीले दिगो योजनाहरूको निम्ति गौरवका योजनाहरू स्थानीय तहमा पनि हुन्छ नि त, स्थानीय तहको गौरवका योजना भन्ने कुरालाई हामीले राखेर त्यसलाई गर्न सक्छौँ नि त। र अरू सामान्य रूपमा चाहिँ नि राम्रै छन्। अरू धेरै विद्यालयको बारेमा, करेसाबारीदेखि लिएर अन्य उद्यमीहरूको बारेमा र ट्रेन तालिमहरूको बारेमा अनि न्यायिक समितिले गरेको फैसलाहरूको बारेमा यो राम्रो छ, यो धेरै राम्रो छ नि। यो न्यायिक समितिले गरेको परेका उजुरीहरूको बारेमा अब त्यहीँ निसाफ गरिदिनु भएको छ, त्यहीँ फैसला गरिदिएको छ, कानुनले नभेटेकाहरूलाई सम्बन्धित अदालत निकायमा पठाइदिएको छ। यो राम्रो कुरा हो वास्तवमा। यसरी नै हामी एउटा पहिला कुरा त हामी अभ्यासमा पनि छौँ। अब हामीले अब 72को संविधानपछि दुईटा निर्वाचन मात्रै हामीले सम्पन्न गरेका छौँ नि त। यो संविधानले दिएको अधिकारलाई, हामीले प्राप्त गरेको अधिकारहरूलाई हामीले एउटा अभ्यासको रूपमा, एउटा कार्यान्वयनको पक्षमा हामी जाँदैछौँ। अब यसमा सिकाइ पनि धेरै कुराहरू हुन्छ र स्थानीय तहलाई त धेरै अधिकार पनि दिएको छ। तपाईँले आफ्नो अनुकूलताको बनाउनुहोस् न, ऐन निर्माण गर्न तपाईँलाई अधिकार छ, कार्यविधि बनाउन तपाईँलाई अधिकार छ, नियमावली बनाउन तपाईँलाई अधिकार छ। विविध खालको चाहिँ नि एआई गरेर त्यसको चाहिँ नि कार्यविधि तय गरेर गर्ने कुरामा त धेरै राम्रो छ नि त। तपाईँको अब धेरै विवाद यहाँ मैले के देखेँ भने नदी जान्ने तपाईँको 72-72को चाहिँ नि आम्दानी स्रोतको बारेमा यसलाई टुङ्गो लगाउन सकेका रहन्छ वास्तवमा। जिल्ला समन्वयसँग समन्वय गर्ने र प्राविधिकबाट त्यसलाई चाहिँ नि इआई गर्ने र सम्बन्धित निकायबाट पनि त्यसको स्वीकृति प्राप्त गरेर हामीले त्यसलाई एउटा मापदण्ड बनाएर हामी अगाडि बढ्न सक्छौँ। अनि आफ्नो स्रोत आम्दानीलाई वृद्धि गर्ने कुरामा त हामी जानु पऱ्यो नि त। जति हामीले आम्दानी बढाउन सक्यौँ त्यति हाम्रो योजनाहरूलाई फराकिलो गराउन सक्छौँ। त्यस भएर त्यसरी जाने कुरामा जाउँ र यो वर्ष दिनभरिको 8वटै नगरपालिका, 8वटै गाउँपालिकाको समीक्षा छ, वार्षिक समीक्षा योजनाहरूको, र यो राम्रो पनि छ। अझै आउने दिनमा अब बन्ने योजनाहरू अब जनताको मन छुने गरी, जनताको समस्यामा पुग्ने गरी यो जान सकोस् र जति पनि बजेट विनियोजन भएको छ यो परिणाममुखी आउन सकोस्। म यही शुभकामनासहित म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।